नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट रूपन्देही 3 का उम्मेद्वार फैज अहमद खानले सरकारी विद्यालयको स्तरोन्नति र पूर्वाधार सुधार गरेर भैरहवालाई शैक्षिक हब बनाउने बताएका छन्। सरकारी विद्यालय सुधार गर्न सकेमा यहाँका बालबालिकाको भविष्य सुनिश्चित हुने भएकाले त्यसका लागि आफू लागि पर्ने बताए। सिद्धार्थनगर नगरपालिका क्षेत्रका सामुदायिक विद्यालयमा सुधार नदेखिएकाले भैरहवाबाट अध्ययनका लागि विद्यार्थी बुटवलमा गइरहेको उनको भनाइ छ, जसले गर्दा यहाँको व्यापार व्यवसायमा प्रत्यक्ष असर गरेको जनाउँदै खानले भैरहवाका विद्यार्थी बुटवल, काठमाडौँ लगायत मुलुकका अन्य भागमा गएर पढ्ने अवस्थालाई अन्त्य गर्न आफू लागि पर्ने उनको प्रतिबद्धता छ।
हाम्रो ठाउँमा अहिले जुन सरकारी विद्यालयहरू छन्, ती सरकारी विद्यालयको अवस्था धेरै नाजुक छ। त्यसलाई हामीले उठाउनु पर्ने अवस्था देखिन्छ। यदि अहिले आजको समयमा प्राइभेट विद्यालय नहुने हो भने हाम्रा जुन विद्यार्थीहरू छन्, जुन युवाहरू छन्, जुन बच्चाहरू छन्, तिनीहरूको पढ्ने अवस्था सरकारी विद्यालयमा पूर्ण रूपमा गराउन सक्ने अवस्था देख्दैन। किनभने त्यहाँ अहिले जुन क्लास जति धेरै विद्यार्थीहरू हुनुहुन्छ सरकारी विद्यालयमा जुन हुनुपर्ने हो त्यो छैन, बरु अहिले प्राइभेट विद्यालयमा धेरै विद्यार्थीहरू देखिन्छन्। ती बेला प्राइभेट विद्यालयका विद्यार्थीहरूलाई यदि सरकारी विद्यालयमा ल्याएर पढाउने हो भने पूर्वाधारको व्यवस्था त्यति छैन। म त धेरै समय सिद्धार्थ नगरपालिकाको भानु माध्यमिक विद्यालयमा तीन तीन पटक व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ। त्यसको अवस्था अहिले सुधार भइसकेको छ, तर त्यो अवस्था पनि छैन कि पूर्वाधार हाम्रो यति धेरै छ कि हाम्रो यदि प्राइभेट विद्यालय हुने होइन भने त्यहाँ हामीले सबै जनताका छोराछोरीलाई हामीले पढाउन सक्ने अवस्था मैले देख्दैन।
एकातिर टाढा अध्ययन गर्न जाँदा विद्यार्थीको समय खेर गइरहेको छ, अर्कोतर्फ भैरहवाको शैक्षिक व्यापार पनि खस्किरहेको छ। सामुदायिक विद्यालयको भौतिक पूर्वाधारको सुधारका विषयलाई लिएर यसपटक चुनावी एजेन्डा बनाएको उनले बताए। सरकारी स्कुलमा राम्रा शिक्षक नभएको, राजनीति हाबी भएको र पूर्वाधार विकास नभएको उनको बुझाइ छ। भौतिक संरचना निर्माण पूर्ण गरेर वर्षौंदेखि सुधार हुन नसकेका यस्ता विषयमा आमूल परिवर्तन ल्याउन आफूले काम गर्ने उनको भनाइ छ। रूपन्देही 3 का विद्यार्थीको भावनालाई समेटेर भैरहवाका विद्यार्थीलाई आफ्नै शहरमा पढ्ने वातावरण तयार गरिने उनले बताए। यहाँका जनताले केही समय टुहुरो पनि महसुस गरेको जनाउँदै अब आफू जनता माझ नै रहेर काम गर्ने उनले जनाए। आफूसित भानुमावि व्यवस्थापन समितिको 3 पटक अध्यक्ष भएर काम गरेको अनुभव रहेकाले शिक्षा क्षेत्रमा सुधारका लागि समस्या नहुने उनको दावी छ। आफू अध्यक्ष भएका बेला भानुमाविको भौतिक पूर्वाधार सुधार गरेर 11 र 12 कक्षामा कानून विषयको अध्ययन सुरुवात गरेको खानले बताए। यसबाट विद्यार्थीलाई बुटवल लगायत अन्यत्र जानुपर्ने बाध्यता अन्त्य भएको खान बताउँछन्।